शक्तिले नयाँ शक्तिलाई अथवा नयाँ शक्तिले पुरानो शक्तिलाई निषेधको राजनीति गर्नु भएन। निर्वाचनमय वातावरण सबैले बनाउनु पर्यो। यो सबैको साझा कार्य हो, साझा कर्म हो। निर्वाचन चाहिँ उत्तम विकल्प हो। अहिले त झन् हामीसँग निर्वाचन बाहेक अर्को विकल्पै छैन र विकल्पलाई ठ्याक्कै साक्षात्कार दिने अथवा यसलाई चाहिँ पोजिटिभ रिजल्ट ल्याउने एउटा प्रक्रिया भनेको निर्वाचनै हो। त्यसकारण निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग चाहिँ विश्वस्त छ, किन सरकारसँग हामीले धेरैचोटि छलफल गरेका छौँ र छलफलको क्रममा उहाँहरूले देखाएको र हामीले त्यसको अतिरिक्त सुरक्षा निकायका प्रमुखहरूलाई पनि निर्वाचन आयोग बोलाएर छलफल गऱ्यौँ। फागुन 21 गते हुने निर्वाचनमा यहाँहरूको के कस्तो छ त शान्ति सुरक्षाको कार्ययोजना भनेर कार्ययोजनासहित नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान सबै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। र छलफल गर्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भने यहाँ धेरै अहिले चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारका भाष्य निर्माण गर्न खोजिएको छ, प्रहरीको मनोबल छैन, सिद्धिएको छ भनेको छ, अनि उनीहरूको भौतिक स्रोत र साधन नष्ट भएको छ, कहाँ बसेर निर्वाचन गर्छन् भनेर भनेको छ। तर हामी सम्पूर्ण उहाँहरूको आवश्यकता पूर्ति गर्छौँ, निर्वाचनमय वातावरण बनाउँछौँ र प्रहरीको मनोबल गिरेको होइन, थोरै अस्थिर रहेको मात्रै हो, गिरेको भन्दा धेरै तल जानुपर्ने हो होइन। थोरै आन्दोलनभन्दा पछाडि हामीले 46 सालको आन्दोलनभन्दा पछाडिको अवस्था पनि हेऱ्यौँ, 62-63 पछाडिको अवस्था पनि हेऱ्यौँ नि त, थोरै समय अस्थिर हुन्छ, आन्दोलनको पछाडि हुने त्यही हो। तर संविधान विस्थापित नभएको र संविधान यही संविधान बमोजिम कार्ययोजना अगाडि बढाउनु भएको पर्ने भएको हुनाले यो केही समय अस्थिर रहेको मनोबल अगाडि आउँछ, स्थिर हुन्छ र निर्वाचन भयो वातावरण बन्छ भन्ने कुरो मैले यहाँहरूलाई निवेदन गरेँ। अब संसद पुनर्स्थापन कि निर्वाचन भन्ने सन्दर्भमा यहाँहरूको जहाँसम्म सवाल छ, मैले अघि नै भनिसकेँ, दोहोऱ्याएर यसलाई भन्नु नपर्ला। पहिला संविधानको धारा उपधारा अन्तर्गत संसद विघटन भएको थियो। अहिले धारा उपधारा र संविधानको कुन विषय वस्तुलाई टेकेर विघटन भयो थाहा छैन। सम्माननीय राष्ट्रपतिज्यूले संविधान संरक्षण गरिरहेको नाउँमा यो विघटन गरेर नयाँ निर्वाचनको प्रक्रियाको आरम्भ गर्नुभयो। त्यसो भए हुनाले त्यो बेलाको प्रक्रिया र अहिलेको प्रक्रिया फरक प्रकृतिको भएको हुनाले यो अदालतमा संसद पुनर्स्थापन हुने अथवा नहुने भन्ने विचाराधीन विषयवस्तु अदालतमै छोडिदिउँ र अदालतबाट जे आदेश आउँछ त्यो सबै हामी सबै सरकारवालाले मान्ने नै हो। त्यसको अतिरिक्त घोषणा भइसकेको निर्वाचनको सन्दर्भमा हामीले पूर्व तयारी नगरिकन बस्ने अवस्था भएन र निर्वाचन हुन्छ, हुनुपर्छ, त्योभन्दा बाहेक अर्को विकल्प नभएको हुनाले निर्वाचन आयोगले सुरुदेखि नै निर्वाचनको तयारी गरेको छ। र आयोग र सरकारको बिचको समन्वयको सन्दर्भमा के हो, कतिको आयोगले विश्वास गरेको छ भन्ने जहाँसम्मको सवाल हो। आयोगले विश्वास नगरिकन अथवा आयोगले विश्वास नगरेको भए यो यति ठुलो निर्वाचन प्रक्रियाको सन्दर्भमा लगभग 60% भन्दा बढी काम हामीले निर्वाचन प्रक्रियाको लागि सम्पन्न गरिसकेका थियौँ। हामी सम्पन्नै गर्दैनथ्यौँ, हामी कार्यक्रम नै थाल्दैनथ्यौँ। जस्तो पहिला 77 सालमा मतप्रतिनिधि सभा विघटन हुँदाखेरि अनि अदालतमा मुद्दा पऱ्यो, अब अदालतबाट फैसला आएपछि गऱ्यो नि त भनेर हामी चुपो लागेर बसेका थियौँ, कुनै पनि हामीले कार्यक्रम अगाडि बढाएको थिएन। तर अहिले हामीले 60% भन्दा बढी कामहरू सम्पन्न गरिसकेका हुनाले त्यो बेलाको परिस्थिति र अहिलेको विषम परिस्थितिलाई मूल्याङ्कन गरेर निर्वाचनको जो हामीले गरेका छौँ। र त्यसको अतिरिक्त यो अहिलेको आन्दोलन भनेको विशुद्ध दुईटा मागको थियो। यहाँहरूले पनि राम्रोसँग विश्लेषण गर्नुभएको छ। हामी त एउटा तहमा रहने मान्छे, यो राजनीतिक रूपमा यहाँले असाध्यै राम्रोसँग मिहिन विश्लेषण गरेर हेर्नु भएको छ। यो आन्दोलनको मुख्य उद्देश्य भनेको भ्रष्टाचारलाई विस्थापित, सुशासनको स्थापित। समाज भ्रष्टाचारजन्य भयो, यो भ्रष्टाचार उन्मूलन गर्नु पर्यो र सुशासन प्रवाह गर्नु पर्यो। जेनजीको नारा यो दुईटा मात्रै हो। सरकार परिवर्तन गर्नुपर्छ भन्ने नारा थिएन, पछि सरकारै परिवर्तन पनि त भयो। त्यसो भएको हुनाले अब यो आन्दोलनको परिणामस्वरूप अग्रिम रूपमा अथवा अगाडि नै आवधिक नभएर 5 वर्षभन्दा अगावै गर्नुपर्ने निर्वाचन भएको हुनाले यो विशेष प्रकारको निर्वाचन हो र योभन्दा अघिल्लो हामीले भोगेको निर्वाचनभन्दा यो निर्वाचन चाहिँ विशेष प्रकृतिको छ र यो सम्पन्न गर्न निकै कठिन छ, त्यो हामी सबैले महसुस गरेका विषय नै हो। तर हामी यो निर्वाचन हुन्छ र गर्नुपर्छ भन्ने बोली र भाषा बोकेर गयौँ भने निर्वाचन पक्का पनि सफल हुन्छ। हामी समाजका अगुवा अनि विवेक तर्जुमा गर्ने ठाउँमा बसेर पनि यो निर्वाचन हुन्छ कि हुँदैन भनेर आशंका व्यक्त गर्ने हो भने हाम्रो पछि लाग्ने फलोवरहरूले आशंका सुरु गर्छन्।
त्यसैले सम्मानित समितिबाटै म आजैबाट के निवेदन गर्छु भने निर्वाचन पक्कै हुन्छ, गर्नुपर्छ, विकल्प छैन भन्ने नारा लिएर यहाँहरू सबैलाई आश्वस्त पार्दै हिँड्नु भने निर्वाचन हुन्छ नि, हजुरहरूले गर्ने निर्वाचन त हो यो, हामीले त सहजीकरण गर्ने मात्रै हो। त्यसो भए हुनाले निर्वाचन गर्नुपर्छ, विकल्प छैन, निर्वाचन हुन्छ र त्यसमा दुविधा राखेर हामीले बस्नु पनि हुँदैन। बस्यौँ भने हामी मुलुकमा सुशासन र शान्ति कायम भएको हेर्न पनि सक्दैनौँ, देख्न पनि पाउँदैनौँ।